आदरणीय दर्शकवृन्द, हामी यो खिजीचण्डेश्वरी खिजीदेम्बा गाउँपालिकाको वार्ड नम्बर 3 चण्डेश्वरीको स्वास्थ्य चौकी अर्थात् यो हेल्थ पोस्टमा हामी छौँ। यो 2035 सालमा यो स्वास्थ्य चौकी स्थापना भएको, 2035 साल भदौमा यो स्वास्थ्य चौकी स्थापना भएको र यसमा चाहिँ धेरै यहाँनिर लामो समय, यतिको लामो समय यहाँको जनताहरूको रोगी बिरामीहरूको चाहिँ उपचार गर्ने क्रम चलिराखेको छ। र अहिले यतातिर चाहिँ यो गर्भवती सुत्केरी आमाहरूलाई आराम वा परामर्श कक्ष अनि सुत्केरी गराउने है अथवा प्रसुति गराउने यो रुम उहाँहरूको रहेको छ। र यतातिर चाहिँ अब अहिले यहाँनिर यो भिडियो एक्सरे गर्ने कोठा हो यो चाहिँ। र उहाँहरूले यो भिडियो एक्सरे अहिले भर्खरै केही महिना अगाडिदेखि यहाँ सुरु भएको थियो र अहिले उहाँहरू यहाँ हाम्रो यहाँको सिस्टरले यहाँ भिडियो एक्सरे गर्दै हुनुहुन्छ।
हजुर।
र उहाँहरू अरू पनि यहाँ विभिन्न किसिमको रोगी बिरामीहरूको उपचार गर्ने क्रम चलिराखेको छ। र धेरै टाढा टाढादेखि यहाँ खिजी देम्बाका विभिन्न गाउँपालिका अथवा वडा र वडाहरूबाट अहिले यहाँ बिरामीहरू जाँचको लागि आउनुहुन्छ।
जेठदेखि
र अहिले हाम्रो सिस्टर मालती सुनुवारले उहाँले यहाँ हस्पिटलमा उपचार भिडियो एक्सरेको काम गरिराख्नु भएको छ। अहिले भिडियो एक्सरे सकिएको छ यहाँ र उहाँहरूले यहाँ यो
100
एसी 317 mm।
प्रिन्टको सायद व्यवस्था नभएर होला
317 mm।
यहाँबाट जे जे जति कुराहरू आएको छ त्यसको अपडेट उहाँ
35 हप्ता 2 दिन।
25 हप्ता।
लिखितमा त्यहाँ राखिएको छ, त्यसको रेकर्ड अभिलेख
2 दिन। 35 हप्ता 2 दिन।
हुन्छ। दर्शकवृन्द, अहिले यहाँ भिडियो एक्सरे सकिएको छ। हाम्रो सिस्टरले यहाँ भिडियो एक्सरे गर्नुभएको छ यस स्वास्थ्य चौकीको, हस्पिटलको, हेल्थ पोस्टको। अनि यो गाउँमा यो के भिडियो एक्सरे हो यो?
हजुर, भिडियो एक्सरे।
के हो यो? पोर्टेबल के हो, बोकेर हिँड्ने खालको के हो यो?
यो बोकेर हिँड्ने। खासमा चाहिँ हाम्रो यो तिनवटा गाविसमा चाहिँ घुम्नुपर्ने।
यो तिनवटा गाविसमा घुमेर यो भिडियो एक्सरे बोकेर त्यहीँ गएर एक्सरे गर्ने।
हजुर। हजुर, जुन यो हाम्रो चाहिँ बर्थिङ सेन्टर तिनवटा छ चण्डेश्वरी बाहेकको, अनि त्यो रगनी, फलाटे, खिजीकाती।
चण्डेश्वरी, अर्को कहाँ छ? रगनी, फलाटे, खिजीकाती।
खिजीकाती।
भनेपछि चण्डेश्वरी चारवटा बर्थिङ सेन्टर छ है।
अनि हजुर, गर्न चाहिँ हामी छवटै इलाका वाइज सबै गर्छौँ होइन। रगनी, चण्डेश्वरी, फलाटे, रजौलु, भुसिङ्गा सबै गर्छौँ, खिजीकाती। तर विशेष गरेर बर्थिङ सेन्टर चाहिँ हाम्रो चारवटा छ, त्यो चारवटालाई चाहिँ हामी विशेष दिन्छौँ।
अनि यो भिडियो एक्सरे चाहिँ तपाईँहरूलाई यस स्वास्थ्य चौकीलाई कताबाट तपाईँहरूले खरिद गर्नुभयो कि कताबाट पाउनुभयो?
होइन, यो चाहिँ हाम्रो वान हर्ट भन्ने संस्थाले दिनुभएको, अनि तालिम पनि वान हर्ट भन्ने संस्थाले नै दिनुभएको हामीलाई।
भनेपछि यो एउटा एनजिओ आइएनजिओ छ, त्यस्तै संस्थाले गैर सरकारी संस्था वान हार्ट भन्नेले तपाईँहरूलाई दिनुभयो।
हजुर। हजुर।
तालिम कति समय दिनुभयो उहाँले चलाउनको निम्ति?
चलाउनको निम्ति हाम्रो 21 दिनको मात्रै थियो।
21 दिनको तालिम लिएर तपाईँहरूले अब यो यहीँबाट गर्भवती महिलाको तपाईँहरूले चाहिँ यो भिडियो एक्सरे गर्नुभयो।
हजुर।
अहिलेसम्म कहिलेदेखि सुरु भयो यो भिडियो एक्सरे यहाँ?
यो चाहिँ तपाईँको चैतदेखि सुरु भएको।
यही 2075 चैत महिना, 74 चैत अनि 75 वैशाखदेखि।
हजुर, 74 चैत। हजुर।
र अहिलेसम्म कतिजनाको भिडियो एक्सरे भयो यो?
हाम्रो 106 जनाको चाहिँ भइरहेछ अहिलेसम्म।
अब अहिलेसम्म चैतदेखि अहिले 2074 चैत, त्यसै 75 वैशाखदेखि मङ्सिर महिनासम्म उहाँहरूले 106 जनाको भिडियो एक्सरे यसबाट गर्नुभयो।
हजुर।
र योभन्दा अगाडि चाहिँ भिडियो एक्सरे नहुँदा के गर्नुहुन्थ्यो तपाईँले?
हाम्रो भिडियो एक्सरे नहुँदाखेरि अब भिडियो एक्सरे हुने ठाउँमा जानु भनिदिन्छौँ, तर कुनै कुनै काठमाडौँ गएर गर्नुहुन्थ्यो, कुनै कुनैले ओखलढुङ्गा गएर गर्नुहुन्थ्यो र कुनै कुनैले त प्रायः जसो गर्नुहुन्न थियो।
किनभने त्यो चाहिँ काठमाडौँ जानु अनि यहाँबाट उता ओखलढुङ्गा जानु भनेको चाहिँ धेरै गाह्रो कुरो थियो होला नि त गर्भवती महिलाहरूलाई।
हाम्रो ओखलढुङ्गाको त अब कर्णाली नै भन्दा हुन्छ, हाम्रो खिजीचण्डेश्वरी त ओखलढुङ्गाको कर्णाली नै हो, एकदम टाढो नै पर्छ, 2 दिन हिँडेर पुग्नुपर्छ ओखलढुङ्गा।
र काठमाडौँ पनि अब गाडीमा गयो भने चाहिँ एक दिन, बर्खामा त 2 दिनै लाग्छ काठमाडौँ पुग्नु।
भनेपछि गर्भवती महिलाहरूको लागि त्यति बेला धेरै गाह्रो थियो।
हजुर, गाह्रो थियो। अब किनभने अब बच्चा कुन अवस्थामा छ, कुन पोजिसनमा छ थाहा हुँदैन थियो। हामीलाई पनि ह्यान्डल गर्नलाई धेरै गाह्रो हुन्थ्यो। रेफर गरेर पठाउनलाई पनि अब 2 दिन लाग्ने बाटोमा रेफर गरेर लाँदा पनि एकदमै गाह्रो हुन्थ्यो। आमाहरूलाई पठाउनु पनि गाह्रो, हामीसँगै जाँदा पनि कोही बेला त एकजना सिस्टर मात्रै हुन्छ, एकजना हुँदाखेरि जानु पनि गाह्रो र कहिलेकाहीँ बाटोतिर पनि हुने गर्थे, धेरै बिजोग थियो। अब चाहिँ जे होस् बच्चाको अवस्था कस्तो छ र आमाको अवस्था कस्तो छ भन्ने कुरा धेरथोर चाहिँ अब भिडियो एक्सरेबाट पनि थाहा भयो। र बच्चा अब उल्टो सुल्टो कस्तो छ, बच्चा फर्केको छ छैन, बच्चा कन्डिसन कस्तो छ भन्ने कुरा चाहिँ यसले धेरै सहयोग गरेको छ। र हाम्रो वान हार्टलाई चाहिँ हामी धेरै नै सम्झिन्छौँ र धेरै धेरै विशेष धन्यवाद पनि दिन्छौँ। र हामीले एउटा वान हार्ट भनेको नेपालीबाट एउटा मुटु, एउटा मुटुले ब्लड सञ्चार गर्दाखेरि शरीरभरि फैलाउँछ भने उहाँहरूले हामीलाई एउटा भिडियो एक्सरे लिएर चाहिँ हाम्रो खिजी देम्बा सबैलाई फैलाइदिएको छ।
भनेपछि अहिले चाहिँ यो भिडियो एक्सरे तपाईँहरूले पाउनु भएपछि यहाँको गर्भवती महिलाको निम्ति धेरै सुविधा भएको छ, तपाईँहरूको लागि पनि धेरै सजिलो भएको छ।
हजुर हजुर।
र दर्शकवृन्द, यो भर्खरै यो पोर्टेबल भिडियो एक्सरे यो वान हार्ट एउटा संस्थाले उहाँहरूलाई प्रोभाइड गर्नुभएको रहेछ र चैतदेखि, गत महिनाको चैतदेखि यहाँनिर चाहिँ गर्भवती महिलाको पनि यहाँ भिडियो एक्सरे हुने क्रम चलिराखेको छ। नत्र त्योभन्दा अगाडि धेरै गाह्रो थियो, कति गर्भवती महिलालाई ओखलढुङ्गा जिल्ला यहाँबाट हिँडेर 2 दिन लाग्ने अथवा काठमाडौँ जाँदा पनि कतिचोटि बर्खा मासमा 2 दिन लाग्ने र अहिलेको चाहिँ धेरै सहज भएर यो काम भएको छ। अनि बाँकी कुराहरू अझै हामी अरू दृश्यहरू हामी हेर्नेछौँ। ल, र दर्शकवृन्द, अघि भर्खरै हामीले भिडियो एक्सरेको विषयमा हेऱ्यौँ।
ल यताबाट
यहाँ त्यहाँनिर भिडियो एक्सरेमा चाहिँ केवल भिडियो एक्सरे मात्रै थियो अनि त्यो प्रिन्ट गर्ने प्रिन्टरको चाहिँ खाँचो थियो। अनि अझै उहाँहरूले चाहिँ प्रिन्टरको भइदियो भए अझै धेरै सजिलो हुन्थ्यो भनेर उहाँहरूले भन्नुभएको छ। र अहिले हामी यो सुत्केरी गर्भवती सुत्केरी आमाहरूको आराम र परामर्श कक्षामा हामी जान्छौँ।
होइन, डेलिभरी हुने,
यो डेलिभरी ठाउँ है, यो सुत्केरी गराउने ठाउँ, प्रसुति गराउने ठाउँ यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ।
डेलिभरी हुने चप्पल चप्पल लाउनु।
अब हामी यहाँ यो चाहिँ बडो सरसफाइ हुनुपर्छ यस्तो ठाउँमा। यो सेन्सिटिभ ठाउँ हो, किनकि यो गर्भवती महिलाहरू आएर यहाँ चाहिँ के के हुन्छ, कहाँ के के हुन्छ?
अब यो चाहिँ डेलिभरी बेड हो।
यहाँनिर यो पहाडी इलाकामा होइन, यहाँ डेलिभरी बेड हो यो।
यो चाहिँ डेलिभरी बेड, यो दुईवटा चाहिँ कहिलेकाहीँ दुईजना डेलिभरी आउँछ, अनि एउटा यता सुताएर गर्छौँ, एउटा यता सुताएर गर्छौँ।
र यो चाहिँ डेलिभरी उहाँहरूको बच्चा जन्माउने लाउने प्रसुति गराउने ठाउँ। र यसरी दुईजना, कहिले एकजना कहिले दुईजना हुन्छ, तिनजना नै भयो भने चाहिँ के गर्नुहुन्छ नि?
तिनजना भयो भने हाम्रो उतापट्टिको बेड छ, सिम्पल बेडमा गराउँछौँ, अर्को रुममा छ सिम्पल बेड।
त्यसकारण यहाँ आफूसँग भएको स्रोत साधनबाट उहाँहरूले यो गर्भवती महिलालाई प्रसुति गराउने काम गराउनुहुन्छ र धेरै पर्याप्त स्रोत साधन छैन यहाँ यो गाउँमा।
यहाँ
एक समय यो दुर्गम ठाउँ हो।
एट्याच बाथरुम पनि छ, टोयलेट।
यहाँ हाम्रो सजिलै सहजै यो पहाडी इलाकाको गाउँमा यति हुनु भनेको धेरै ठुलो नै कुरा हो र अझै भविष्यमा अझै थप कुराहरू विकास हुँदै जानेछ भन्ने हाम्रो अपेक्षा हो। हुन्छ, त्यहाँ तपाईँलाई यहाँ
यो चाहिँ बच्चा राख्ने पोख्रो, यो चाहिँ हिटर, यो चाहिँ डेलिभरीलाई हेर्ने लाइट,
लाइट हुन्छ,
यो बच्चा जोख्ने मेसिन, यसमा चाहिँ हाम्रो डेलिभरी सेटहरू हुन्छ।
मेसिन हुन्छ। अहिले यो डेलिभरी डिपार्टमेन्ट अथवा प्रसुति गराउने डिपार्टमेन्टमा चाहिँ यो भित्र यसरी छ यहाँ यो खिजीदेम्बा गाउँपालिका वार्ड नम्बर 3 चण्डेश्वरीमा।
यो चाहिँ हाम्रो सामानहरू
र अरू प्लस अरू सामान्य बिरामीहरूको लागि चाहिँ उपचार कहाँ पल्लो प्लस
पल्लो भवनमा। अनि हाम्रो स्टोर पनि यहाँ हो कि
यो चाहिँ औषधि उपचार गर्ने केन्द्र हो।
स्टोर।
औषधि होइन त यो,
हजुर,
यहाँ चाहिँ औषधि राख्ने केन्द्र हो, औषधि भण्डार गर्ने स्टोर पनि भन्छ यहाँ।
स्टोर।
हामीसँग के छ औषधि पर्याप्त छन् कि के छ यहाँ?
अहिले हाम्रोमा खासै पर्याप्त औषधि छैन, अहिले सिद्धिराखेको छ।
अब अनि
र यो हामीले चाहिँ तिहारसम्मलाई चाहिँ खरिद गरेको, अब तुरुन्तै अब खरिद हुँदैछ औषधिहरू।
ए, भनेपछि अब
त्यही भएर अहिले एकदम सर्टेज छ औषधि।
औषधि सर्टेज छ। अब नपुग औषधि अब तुरुन्तै तपाईँहरूले खरिद गरेर ल्याउँदै हुनुहुन्छ।
हजुर।
यो औषधिहरू के छ? औषधि यहाँ बेच बिक्री हुन्छ कि सित्तैमा दिन्छ होइन यहाँ?
हाम्रो निःशुल्क सेवा हो सबै।
यहाँ चाहिँ सबै
हाम्रो भिडियो एक्सरे पनि निःशुल्कै हो। यो औषधिहरू पुरै सबै निःशुल्क।
किनकि यो एकदम सरकारी भनौँ न हस्पिटल अथवा स्वास्थ्य चौकी भएको हुनाले यहाँ जे जे कुराहरू गरिन्छ फ्रीमा गरिन्छ। यहाँ कुनै औषधिको पनि पैसा लाग्दैन अथवा त्यो भिडियो एक्सरेको पनि पैसा लाग्दैन र अरू उपचारको पनि केही
इम्प्लान्ट सेवा, फ्यामिली प्लानिङको सेवाहरू पनि केही पनि शुल्क लाग्दैन।
जे होस् त्यो सामान्य बिरामीको लागि पनि केही शुल्क छैन।
शुल्क छैन।
सबै जनताहरूले निःशुल्क उपचार पाउने एउटा स्वास्थ्य चौकी भएको हुनाले यो जनताको लागि चाहिँ एकदम महत्त्वपूर्ण ठाउँ हो अथवा एकदम महत्त्वपूर्ण छ यो।